कस्तो हेर्दै खाम खाम लाग्दो चाउमिन भएछ नि। मेरो लागि कन्टेन्ट चाहिँ रेडी हुँदैछ यतातिर। मैले चाहिँ एक राउन्ड रोटी पकाएर घर पनि आइपुगिसकेँ। बनाउनु त मलाई सबै थोक आउँछ, तर अलिक अल्छी लाग्छ र मात्रै। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज शनिबार भए पनि कहीँ घुम्न गएनौँ, किनभने नानीलाई अलिक सन्चो छैन, त्यही भएर घरमै अब खाजाहरू बनाएर खानु लागेको। सो म चाहिँ अहिले चोकतिर जाँदैछु मासु लिनका लागि। आज चाहिँ म यता अर्को चोकतिर आएँ, अरू बेला चाहिँ नभए हलदार चोकतिर जान्थेँ सधैँ, अलिक नजिकै छ नि त यहाँ पारिजात चोक, त्यही भएर म चाहिँ जाँदैछु। म चाहिँ अचेल नयाँ नयाँ बाटो जाँदैछु क्या, मतलब सब्जीहरू किन्न पनि अलिक नजिक नजिकै, नभए चाहिँ चोकै पुगिन्थ्यो पऱ्यो अरू बेला लिने ठाउँमै। अनि अहिले चाहिँ यता कता कता नजिक छ त्यही छान्दै सब्जी पसलहरूको दोकानहरूको चाहिँ कमी छैन यता, त्यही भएर जता जाँदा पनि हुन्छ। हुनु नै क्या हो। म चाहिँ यहाँ मासु लिन आएको चाउमिन बनाएर खानको लागि। दाइ खै दोकानमा आउनु त, मासु दोकानमा।
अरे कहना क्या चाहते हो?
यहाँ अलिक नजिक छ र लिन आएको क्या मासु छिटो छिटो।
ठिकै हो।
अल्छी लागिरहेको छ, भिडियो बनाउँदै। झिँगा त मासु भन्दा धेरै उड्दो रहेछ अलिक। यो दोकान पनि तपाईँहरूकै हो? ए
दोकान जस्तो मात्रै हो बहिनी।
जस्तो मात्रै छ त, अनि ठुलै सब्जीहरू पनि पाउँछ यता, ब्रोइलरको मासु, किराना पसलको सबै सामान ठुलै त हो नि त्यति भए। बाटो छेउमा त धेरै चल्छ होला नि यहाँ त।
ठिक ठिक चल्छ बहिनी अलिअलि।
बाटो यहीँ छ, फ्रेस हाउस यहीँ छ नि त, अनि त्यही भएर अलिक चल्छ जस्तो क्या। मान्छे यताउता बिर्सेर जाँदै गरेको पनि लिएर जानुहुन्छ नि त सम्झेर।
हजुर।
ए यहाँ त मासु पसल अघि बिर्सेको थिएँ भन्दै लिएर। आज चाहिँ हामी कहीँ घुम्न नआएको, नभए अरू बेला चाहिँ नानीको छुट्टी हुँदाखेरि घुम्न गइहाल्थ्यौँ, तर नानीलाई अलिक सन्चो छैन, त्यही भएर घरमै अब खाजा बनाएर खानुपर्ने हुन्छ। अघि पनि हामी चाहिँ एकछिन हस्पिटल गएर आएको फलोअपको लागि, त्यही भएर त्यतिखेर चाहिँ मैले भिडियो बनाइनँ, किनभने मलाई चाहिँ एकदमै धेरै हतार थियो, 10 बजी उहाँ पुगिसक्नु पर्ने थियो, त्यही भएर मैले चाहिँ मासु पनि किनिसकेँ। अब अलिकति कागती किन्नु पऱ्यो, अलिकति भन्दा पनि एक दुईवटा। 15 रुपियाँ गोटा अरे दाइ, त्यहाँ दुईवटा लगेँ ल, दुईवटा कागती पनि लगेँ, यसको पनि जोड्नु न। सपिङ मेरो आजको। फेन्टा छैन भन्नुभयो है? मैले चाहिँ एउटा ठुलो खालको फेन्टा पनि लिएर जाऊँ भनेको, कोक नखाम भनेर। हुन त दुईवटा उस्ता उस्तै हो, तर पनि फेन्टा खानु पऱ्यो भनेर सोचेको रहेन रहेछ, त्यही भएर म चाहिँ फेरि अब चोकतिरै जाँदैछु। त्यही चोकतिर जानुपर्छ भनेर झन् सजिलो यता नजिकै आएको त फेरि पनि त्यतै जानु पऱ्यो, त्यही पनि म चाहिँ जाँदैछु साथीहरू। चोक चाहिँ अब ऊ पर छ है, अघि बरु त्यहीँ गएको भए दुइटै काम हुने रहेछ। मैले चाहिँ फेन्टा पनि लिइसकेँ साथीहरू, अघि यहाँ छ। अब चाहिँ म जाँदैछु फेरि यता सधैँ हिँड्ने बाटोतिरै। अरू बेला चाहिँ म जहिले यतै भिडियो स्टार्ट गर्थेँ नि त, अनि यता चाहिँ आएको थिइनँ अघि म, फेरि यो फेन्टा लिनु पर्ने भएर यतैबाट आउँदैछु। जताबाट पनि सजिलै हुन्छ, हाम्रो चाहिँ दुईतिरै नजिक नजिक हो, तर यता भन्दा चाहिँ अलिक उतै पारिजात चोकतिरै नजिक हो कि, त्यही भएर गएको थिएँ। तर पनि केही छैन, अब चाहिँ घरमा गएर मिठो चाउमिन बनाएर खाने हो। शनिबार मनाउन आँटेको आज चाहिँ हामीले घरमै, नभए अरू बेला चाहिँ हामी यतिखेर अघि बाहिर पुगेर कता कुन पार्कमा घुम्दै गरेको हुन्थ्यौँ। र ठिकै हो, जहिले तहिले घुम्नु पनि राम्रो होइन, एकदमै धेरै घाम लागिरहेछ, त्यही भएर म चाहिँ पसिनै पसिना भएर हिँड्दैछु। छाता पनि ओढ्ने बानी छैन फेरि मेरो चाहिँ, छाता समात्नु कि मोबाइल समात्नु कि यता किनेको सामान समात्नु हुन्छ, त्यही भएर मैले चाहिँ बरु मोबाइलै समात्छु, सानोतिनो भए पनि भिडियो बनाउँछु घरमै भए पनि कहिलेकाहीँ भनेर सुरु गरेको छु साथीहरू। मैले चाहिँ एक राउन्ड रोटी पकाएर घर पनि आइपुगिसकेँ। अब चाहिँ खाजा बनाइ खाने हो है। अलिक सानो बोल्दैछु म, किनभने मलाई चाहिँ गर्मीले गर्दा एकदमै पसिना आएर। यता चाहिँ थुक्पाको लागि पानी पनि रेडी हुँदैछ साथीहरू। त्यति बेलासम्म म चाहिँ अघि ल्याएको चिकन मसिनो गरेर काट्छु। अब चाहिँ म साथीहरू तपाईँहरूले पनि भिडियोमा हेर्दै वाउ कति मिठो भन्ने खालको चाउमिन बनाउन लागिरहेको छु। थुक्पाको लागि पानी उम्रिँदैछ, त्यतिखेरसम्म चाहिँ म यो मासु मसिनो पिस पार्छु। बनाउनु त मलाई सबै थोक आउँछ, तर अलिक अल्छी लाग्छ र मात्रै हो, नभए त म होटलहरूको भन्दा मिठो बनाउँछु नि। आफ्नो तारिफ आफै गर्नु पर्यो नि, कसैले नगरेपछि। मासु काट्नुमा चाहिँ फेरि म एक नम्बर है। पहिले पहिले चाहिँ मैले कहिले पनि काटेको थिइनँ, बुवाहरूले काटेको देख्थेँ घरमा, त्यतिकै त्यतिकै ट्राई गरेको त आउँदो रहेछ त आफूलाई पनि। आँखाले देखिरहेको केही कुरा कामहरू भने पनि आउँदो रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन, अब चाहिँ थाहा भइसक्यो। यस्तो गर्मी छ साथीहरू, आम्मामा बाहिर एकछिन उभियो भने त नि घाममा मकै फुले जस्तो तालु पनि फुल्छ होला हौ। पानी पनि उम्ल्यो, मैले चाहिँ थुक्पालाई हालिसकेँ। आज चाहिँ मेरो क्यामेरा पक्रिदिने मान्छे हुनुहुन्न, त्यही भएर आफै भिडियो बनाउँदैछु। बिजेर नानी चाहिँ तल शीतलमा बसिरहनु भएको छ, म चाहिँ यता खाजा रेडी गर्दैछु साथीहरू। यो मसिनो खालको चाउमिन चाहिँ यो चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ कराई तताएर तेल हालिसकेँ साथीहरू। अब चाहिँ म अघि काटेको मासुलाई हाल्छु। पहिले मासुलाई चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। अलिक तात्छ त हौ। यता चाहिँ थुक्पा धोएर रेडी पारेर राखेको छु। यसमा चाहिँ अलिकति बेसार, नुन, अदिना यति भए हुन्छ। यसलाई अब एकछिन छोडिदिन्छु म फ्राई हुनको लागि। यस्तो गर्मी छ साथीहरू, फेन्टा खाँदै काम गर्ने अवस्थामा पुगिसकेँ म चाहिँ। माथि छत बसेर चाहिँ हुन्छ र काम गर्नै नसकिने भइसक्यो अब। मैले चाहिँ कोक खान छोडेको है, फेरि फेन्टा सुरु गरेको, दुइटै उस्तै उस्तै त हो नि हुन त। बल्ल अलिअलि सास आयो। यो माथि छतमा चाहिँ नि किचन हुनेहरूको चाहिँ साह्रै साह्रो हुने रहेछ। माथिको घामले उस्तै टिनलाई तताइराखेको हुन्छ, फ्यान त चलिरहेको त्यो पनि काम गरेकै छैन क्या, त्यस्तो गरी भइरहेछ। सेतो लुगा लगाएको थिएँ र एप्रोन लगाएको, यो पनि साइजको परेन है क्या हो। साथीहरू खाजा बनाइ खानु साह्रो छ गर्मीमा, यस्तो दुःख गरेर पकाउँदा पनि मिठो भएन भने त फेरि पसिनाले। मेरो चाहिँ अरूभन्दा पनि पसिना चाहिँ यहाँ धेरै आउँछ क्या यहाँ। अब कहिले अलिक ठुल्ठुलो हुन्छ र नुन खोर्सानी पिसेर कडम कडम चबाउँदै खानु। मेरो लागि कन्टेन्ट चाहिँ रेडी हुँदैछ है यतातिर। यो आँपहरू सबै मेरो लागि कन्टेन्टै हो। एउटा मेरो पहिले सुरु सुरुमा एउटा सर्ट्स बनाएको थिएँ आँप खाएर, हो त्यो चाहिँ एकदमै धेरै भाइरल भएको थियो। यसपालि पनि कहिले आँप ठुलो हुन्छ र सर्ट्स बनाऊँ भनेर सोचिरहेको छु मैले चाहिँ। टन्नै छ, छतबाटै भेटिन्छ है। यत्रो सानो सानो हाँगा पनि फलेको छ। जे होस् आँप खानुको लागि चाहिँ तल गइराख्नु पर्दैन, यतैबाट यसरी यहाँ फल्छ नि, यसरी टोक्दै खाने हो। यो आँप मात्रै होइन मेरो लागि कन्टेन्ट हो। हाम्रो चाहिँ चाउमिन पनि रेडी भयो। अब चाहिँ खाजा खाने साथीहरू, तिनजनालाई तिन भाग। हेर्दै खाउँ खाउँ लाग्दै चाउमिन चाहिँ रेडी भइसक्यो। चाखौँ कस्तो भयो। एकदम मिठो भएछ चाउमिन। 10मा 10 दिने खालको भएछ। मिठो नि भाइ?
खाऊ तिमी पनि अब। हामीले चाहिँ हाल्नै बिर्सेछु। खाऊ। अरू भन्दा नि खालि मासु मासु टिपेर खाने बानी छ कि अनि। खाऊ ल, घुम्न नजाउँ न यसपालि। खाइसकेर जाने, खाइसकेर जाने भन्छ छोरा त।
हजुर।
हड्डी नखानु, मासु मात्रै खानु। ए मासु आ न, यो खाऊ है, त्यो नखाऊ। कस्तो हेर्दै खाम खाम लाग्दो चाउमिन भएछ नि। लु खाएर भन्नु त कस्तो भएछ। पछाडि चाहिँ मेरो मुकबाङ गर्ने ठाउँ है साथीहरू, त्यो कालो पर्दा चाहिँ। 10मा कति नम्बर दिनुहुन्छ?
तिमीलाई दसैँ।
मिठो भयो कि भएन सेजु? भयो, लु खाऊ, आफै खाऊ ल। अब चाहिँ हामी धमाधम खाजा खानतर्फ लागेको साथीहरू। हामी चाहिँ अलिक आमा छोरा पिरो खाँदैनौँ। हामीले चाहिँ खाजा बनाएर पनि खाइसक्यौँ साथीहरू। आज चाहिँ खासै त्यस्तो भिडियो केही पनि थिएन, अनि हामी चाहिँ घुम्न पनि गएनौँ आज, त्यत्तिकै घरमा खाजा बनाइ खायौँ। त्यो पनि म चाहिँ भिडियो बनाउँछु भनेर भिडियो पनि बनाएँ साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.